सार्वजनिक खरिद नियमावली 2076 को आठौं संशोधनका केही बुँदामा आपत्ति जनाउँदै आन्दोलनरत नेपाल निर्माण व्यवसायी महासंघले प्रधानमन्त्री निवास बालुवाटारमा धर्ना दिएको छ। महासंघले सोमबार बिहान बालुवाटार स्थित प्रधानमन्त्री निवास अगाडि 9:30 बजेदेखि 1 घण्टा धर्ना दिएको हो। हातमा कालोपट्टि बाँधेर धर्नामा बसेका निर्माण व्यवसायीहरूले विकास आयोजनाहरूको म्याद थप, बैंक क्रेडिट लाइन लगायतका 25 बुँदे माग संशोधन गर्न सरकारलाई दबाव दिन धर्नामा समेत बस्नु परेको बताएका छन्। महासंघका अध्यक्ष रवि सिंहले सो नियमावली संशोधन गर्ने प्रधानमन्त्री केपी शर्मा ओलीले जनाउनु भएको प्रतिबद्धता 4 महिना पूरा हुँदा पनि कार्यान्वयनमा नआएकाले आन्दोलनमा जानु परेको बताए। उनले आफूहरूको सो माग पूरा नभए विकास निर्माणका कामहरू ठप्प हुने चेतावनी पनि दिए।
हामीले काम गर्ने बेलामा पनि सार्वजनिक खरिद ऐन संशोधन पनि भएन र हामीसँग कुनै छलफल पनि गरेका छैन। त्यही भएर नेपाल सरकारलाई ध्यान आकर्षण गर्नको लागि, सम्माननीय प्रधानमन्त्रीज्यूलाई ध्यान आकर्षण गर्नको लागि र चाँडोभन्दा चाँडो सार्वजनिक खरिद ऐनमा निजी क्षेत्र र सरकारवाला पक्ष सबैलाई राखेर छलफल गराएर पूर्वाधार मैत्री खरिद ऐन बन्नु पर्यो।
महासंघले नियमावली संशोधन नभए दोस्रो चरण अन्तर्गत माइतीघर मण्डलामा कालो झण्डा सहित प्रदर्शन गर्ने, आयोजनाको इजाजत पत्र सरकारलाई बुझाउने, ठूला इक्विपमेन्टलाई सडकमा प्रदर्शन गर्ने, टेन्डर बहिष्कार गर्ने, विकास निर्माणका कार्यहरू पूर्ण रूपमा ठप्प पार्ने लगायतका कार्यक्रमहरू सार्वजनिक गरिसकेको छ।